बच्चैदेखि नबोल्ने हो?
हजुर, बच्चीदेखि
बच्चैदेखि बोल्दैन हैन? यो डाँडा छिचोलेर यहाँबाट जानुपर्ने। दर्शक पनि यति बेला चाहिँ म प्युठानको अनकन्तार गाउँमा छु। एकदमै तपाईँ मेरो ब्याक साइडमा देखिरहनु भयो होला, एकदमै जङ्गलहरू छ। यो चाहिँ एकदमै बाटो हो, योभन्दा अगाडि चाहिँ पुरै जङ्गल छ हैन। म चाहिँ एकदमै नेटदेखि बाहिर भएर एउटा भिडियो उठाइरहेको छु। नेटले काम गर्थ्यो भने म भिडियो उठाउने थिएन, म लाइभमा नै बिलिभ गर्छु। दर्शकबिन आजको यात्रा चाहिँ जङ्गल नजिकै रहेको मन्दिरको दर्शन गरेर अगाडि बढौँ। अहिले चाहिँ म मन्दिर छिचोलेर अगाडि बढ्दाखेरि यो दृश्य देखिरहेको छु होइन। मकैहरू चाहिँ एकदमै फलाइरहनु भएको रहेछ। म यो पारीको डाँडातिर जानुपर्ने हो खासमा, तर अहिले समय अभावको कारण म यता जाँदैछु। यति बेला चाहिँ मैले एउटा मन्दिर जस्तो चिज भेटाएको छु होइन। यहाँ नजिकै घर पनि रहेछ, तर यो घर चाहिँ यसो हेर्दा चाहिँ कोही पनि हुनुहुन्छ जस्तो लागेन। अनि यो बाबुको नाम चाहिँ यो बच्चैदेखि नबोल्ने हो?
बिक्रम थापा। हजुर, बच्चीदेखि
बच्चैदेखि बोल्दैन होइन। कति वर्ष भयो अहिले यो?
यो भयो होला 10,000 जति।
10-11 वर्ष भयो होइन।
हजुर।
अनि स्कुल जान्छ कि नै बाबु?
अँ, जान्न,
जाँदैन होइन। अनि बुवा मम्मी चाहिँ उसको?
यहीँ हुनुहुन्छ।
अनि तिमी र ऊ दुई भाइ हो?
हजुर।
ऊ चाहिँ जेठो हो?
हजुर।
ए, बुवा मम्मीले चाहिँ के गर्नुहुन्छ नि?
बुवा मम्मी चाहिँ गर्नु त केही पनि गर्नु, घरै बस्ने।
बुवा चाहिँ घरै हुनुहुन्छ, मम्मी नि?
हजुर। मम्मी माल्दैन
मम्मी मावल जानुभएको छ होइन, तर घरै हुनुहुन्छ। दिदी बहिनीहरू कति हुनुहुन्छ?
दिदी बहिनी मेरो तिनवटा।
तिनवटा होइन। यो बाबु चाहिँ बोल्दै नबोल्ने, केही नगर्ने हो?
हजुर। काम चाहिँ सरासर मान्छ, जे भने उही मान्छ, नबोल्ने मात्रै हो।
ए, ग्वालो सालो जान्छ होला होइन।
हजुर।
घरमा चाहिँ के के पालेको छौ नि?
घरमा गोरु, दुईवटा गोरु, बाख्रा, त्यति हो।
ए हो नि। रात पर्ने बेला भइसकेको छ, त्यो कारणले गर्दाखेरि पनि मैले उहाँसँग चाहिँ घरमै गएर राम्रोसँग कुरा गर्न सकेन। त्यो बाबुको घर चाहिँ त्यही हो। फेरि आगामी दिनहरूमा यदि तपाईँहरूले चाहनु भएको खण्डमा चाहिँ म यो घरमा आएर प्रत्यक्ष उहाँको बुवा मम्मीसँग पनि कुरा गर्नेछु। म चाहिँ यो डाँडा छिचोल्नु पर्ने, यो डाँडा छिचोलेर यहाँबाट जानुपर्ने, तर यता पनि एकदमै राम्रो देखिरहेको छु। बिस्तारै बिस्तारै अब घरतिर जाने क्रममा छु। अब खै कति बेला पुगिने हो, रात पर्ने आँट्यो होइन, तर खतरनाक डरलाग्दा सिनहरू मात्रै छन् होइन। 2-2.5 घन्टा हिँडेपछि यस्तो बाटोमा चाहिँ आएको छु होइन। यहाँनिर चाहिँ एक दुईवटा घरहरू रहेछन्, तर एकदमै जङ्गलको बिचमा रहेछ यो पनि। म यो जङ्गल क्रस गर्नलाई अझै समथिङ तपाईँहरूको 1 घन्टा जति लाग्छ होला।